मधेस प्रदेशमा राजनीतिक अस्थिरता र खिचातानीले द्वन्द्वको रूप लिएको छ। मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर प्रदेश प्रमुख सुमित्रा भण्डारीको भूमिकाको आलोचना तथा विरोधका साथै मुख्यमन्त्री कार्यालय र प्रदेश प्रमुखको कार्यालयमा तोडफोड समेत भएको छ। मधेस प्रदेशका निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनालले विश्वासको मत पाउने नदेखेपछि शनिबार राजीनामा दिएका थिए। त्यसपछि नयाँ मुख्यमन्त्री गठनका लागि प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेतालाई बनाउने कि संविधानको धारा 168 को 2 अनुसार बहुमत प्राप्त गर्न सक्ने नेतालाई बनाउने भन्ने बारे विवाद हुँदा प्रदेश अशान्त बन्न पुगेको छ। सोमबारका बिहानै प्रदेश प्रमुख भण्डारीले सबैभन्दा ठूलो दलको नेताको हैसियतमा एमाले प्रदेश संसदीय दलका नेता सरोज यादवलाई मुख्यमन्त्री नियुक्त गरिन्। उनले होटेलमा लगेर मुख्यमन्त्रीलाई शपथ गराएको भन्दै विरोध र आलोचना बिहानैदेखि सुरु भइसकेको थियो। दिउँसोसम्म मधेस प्रदेशसभाका 7 राजनैतिक दलले नाराबाजी सहित तोडफोड र सुरक्षाकर्मीमाथि हातपात समेत गरेका छन्। सोमबार बिहान 4 बजे काम चलाउ मुख्यमन्त्री जितेन्द्र सोनाललाई आफू बिरामी परेको र श्वास फेर्न गाह्रो भइरहेको भन्दै उपचारका लागि काठमाडौँ जाने भनेर हिँडेकी प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले महोत्तरी र सिन्धुलीको सिमानातिर जंगलमा रहेको पानस कटेज होटेलमा एमालेका सरोज यादवलाई नयाँ मुख्यमन्त्री चयन गरेकी थिइन्। सबैभन्दा ठूलो दलको हैसियतमा संविधानको धारा 168 को 3 बमोजिम यादवलाई मुख्यमन्त्री नियुक्त गरिएको बताइएको छ। नाटकीय ढंगले भएको यो कार्यपछि प्रदेशका अन्य दल आक्रोशित भए। एमाले बाहेकका 7 दलले धारा 168 को 2 अनुसार नै नयाँ सरकार बन्नुपर्ने भन्दै माग र प्रदर्शन चर्काएका हुन्। सोनालले विश्वासको मत सामना गर्नुपूर्व नै राजीनामा दिएकाले 168 को 3 सक्रिय नहुने उनीहरूको दाबी छ। एमालेका मुख्यमन्त्री यादवलाई रिजवान अन्सारीको नेपाल समाजवाद पार्टी र राप्रपाको मात्र साथ छ भने अन्य दल विरोधमा उत्रिएका छन्। यद्यपि राप्रपाले पनि आफ्ना मन्त्री कञ्चन बिच्छालाई मन्त्रीबाट फिर्ता हुन निर्देशन दिएको छ। विश्वासको मत नपाएर राजीनामा दिएका जितेन्द्र सोनालको नेतृत्वमा नै नेपाली कंग्रेस सहित 6 दलका नेताहरूले प्रदेश प्रमुख सुमित्रा भण्डारी समक्ष बहुमतको सरकार गठनका लागि आह्वान गर्न माग गर्दै आएका थिए। तर प्रदेश प्रमुखले कुनै आह्वान नै नगरेपछि सोनाल नेतृत्वको समूहले विपक्षी दल कंग्रेसलाई समेत साथमा लिएर नयाँ सरकार गठनका लागि पहल थालेको थियो। शनिबार विश्वासको मत नपाएर राजीनामा दिएका सोनालले आइतबार भने कुल 107 सदस्यीय प्रदेश सभामा करिब 85 सांसदले आफूहरूको पक्षमा समर्थन जनाएको दावी गरेका थिए।
107 संख्या मध्येको लगभग 84 जना, दुई तिहाई भन्दा बढी संख्याको जनप्रतिनिधि नेपाली कंग्रेस, जनता समाजवादी पार्टी, जनमत पार्टी, माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी, यति 80 जना, 84 जना भन्दा बढी प्रदेश सभा सदस्यका प्रतिनिधि नेताहरू माननीय प्रदेश प्रमुखज्यूलाई भेटेर संयुक्त रूपमा हामी आग्रह गर्यौं।
तर सोमबार बिहान नाटकीय रूपमा प्रदेश प्रमुख भण्डारीले एमालेका नेतालाई मुख्यमन्त्री बनाएपछि मधेसको माहौल बिथलियो। 7 दलका कार्यकर्ताहरूले तोडफोडका साथै प्रदेशको गृह मन्त्रालय, सञ्चार तथा कानून मन्त्रालयमा तालाबन्दी समेत गरे। यसैबीच मधेस प्रदेशमा केन्द्रका मुख्य दलहरूले नै सत्ता खिचातानी गरिरहेको आरोपसहित जनमत पार्टीका अध्यक्ष सिके राउतले मधेसलाई स्वायत्त प्रदेश घोषणा गर्न आह्वान गरेका छन्। मुख्यमन्त्री नियुक्तिको पछिल्लो लफडापछि राउतले फेसबुकमा लेख्दै भनेका छन्, 54% जनसङ्ख्या भएको मधेस मुट्ठीभर नेपाली शासकको जागिर होइन। उनीहरूले भिख जस्तो दिने अनि हामीले लिइराख्ने, उनीहरूले चलखेल गरिराख्ने, हामीले टुलुटुलु हेरिराख्ने। उनले मधेस प्रदेश सभाको बैठकबाट मधेस प्रदेशको स्वायत्त घोषणा गर्न र आफ्नै प्रदेश प्रहरी तथा प्रशासन सहितको सरकार गठन गर्न आह्वान गरेका हुन्।